क कलम भन्ने गीत विशेष गरी बालबालिकाहरूको लागि तयार पारिएको गीत हामीले रेकर्ड गर्न गइरहेका छौँ। उता स्टुडियोमा हुनुहुन्छ हाम्रो टिका प्रसाईजी, माया लुकी लुकी। साँच्चीकै राम्रो गायिका हुनुहुन्छ, असल र सरल हुनुहुन्छ।
नाइ, मलाई थाहा छैन।
अनि यो गीतको सङ्गीतकार हुनुहुन्छ सन्तोष दुमी।
हेलो, नमस्ते।
अनि यो चाहिँ हामी विशेष गरी बासमती किड्स टिभीमा हामीले यो गीतलाई चाहिँ तपाईँको राख्नेछौँ युट्युबमा।
तर सन्तोष दुमी च्यानलमा चाहिँ नखोज्नु होला गीतलाई।
सन्तोष दुमी च्यानल पनि छ, सन्तोष दुमीको च्यानललाई पनि, हाम्रो सङ्गीतकारज्यूको च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला।
हजुर, अब हामी सुन्दै गर्छौँ त,
अहिले आज हामी त्रिवेणी रेकर्डिङ स्टुडियोमा छौँ। अब हामी गीत सुन्छौँ, बिस्तारै रेकर्ड पनि गर्दै जान्छौँ।
गमला फुल रोप्ने ठाउँ,
हाम्रो जस्ट तयारी हुँदैछ है। अब यहाँ राजकुमार बगर सर चाहिँ
हाम्रो राजेश सर पनि हुनुहुन्छ, क्यामेरा पर्सन हुनुहुन्छ उहाँ, एकदम फोटोग्राफर, एकदम असल सरल राम्रो।
सङ्गीतकार, स्टुडियो पनि हाम्रो त्रिवेणी सरकै हो, हाम्रो राजकुमार सरकै। पुलुक्क हेर्दै हुन्छ सरले फेरि। ल अब ढ्याक्कसँगले
गमला।
यसरी कलम भनेको त कमला भएछ है।
कलम।
कलम।
कलम लेख्ने काम गर्छ, खखरायो आँगनमा बस्छ।
यसरी आँगनमा बस्छ भनेछु मैले, घर आँगन हुनुपर्ने है।
कलम लेख्ने काम गर्छ, खखरायो घर आँगन बस्छ, घर आँगन बस्छ।
ओके,
यो चाहिँ खासमा
कलम लेख्ने काम गर्छ, खखरायो घर आँगन बस्छ। गमला फुल रोप्ने ठाउँ, घर मिली सबै जाउँ।
ठिक छ, मलाई त राम्रै लागिरहेछ।
हो कि होइन साथी हो?
हो
नाका थप्लिङ। हो कि होइन साथी हो?
हो हो
होइन कसरी भन्ने यसलाई?
हो कि होइन साथी हो?
होइन कसरी भन्ने यसलाई?
नाकमा थोप्ली
ङ नाका थोप्ली ङ
नाकमा
नाकमा
नाकमा थोप्ली न ङ ल।
ङ
हो कि होइन साथी हो?
हो हो हो
ङ नाकमा थोप्ली ङ। अलिकति फरक तरिकाले जान्छु ल,
नाकमा थोप्ली ङ अथवा
यसरी भन्दा हुन्छ।
भन्नु त
नाकमा थोप्लिङ।
हुन्छ।
हो कि होइन साथी हो? नाकमा थोप्लिङ।
सर।